बाली अन्तर्गत हामीले पर्ने सबै त्यसलाई बिउ अन्तर्गत यो धेरै वर्ष भयो काम, करिब 10-12 वर्ष भयो यो यहाँ इस्टाब्लिस गरेको। मुख्य हामीले चाहिँ प्रोसेस चाहिँ के गर्छौँ भन्दा नेपालभरि कुन कुन जातहरू इन्डेन्जर छ अथवा लोपोन्मुख छ, जस्तो तपाईँले एकताका पत्रकार मिडियाहरूले नै जुम्ली मार्सी चाहिँ हराउन लागिसक्यो, त्यो चाहिँ विकासे जातको कारणले भन्ने हङ्गामा पनि आएको थियो होइन। त्यस्ता विभिन्न पोर्टलहरू हेरेर हामीले लोपोन्मुख कहाँ छ, जस्तो भूकम्प गयो 2015मा, त्यतिखेर 10वटा जिल्लाको चाहिँ सबै बिउहरू चाहिँ इन्डेन्जरमा थिए। त्यस्तो स्पट आइडेन्टिफाई गरिसकेपछि हामी टिम चाहिँ परिचालन गर्छौँ। हामी सर्टेन यो कलेक्सन मिसन, कलेक्सन प्रोटोकल छ, त्यो प्रोटोकल अनुसार चाहिँ हाम्रो मुख्य सिद्धान्त चाहिँ बढीभन्दा बढी विविधता, थोरैभन्दा थोरै स्याम्पल नमुनामा, त्यो सिद्धान्तमा चाहिँ कलेक्सन गर्नु पठाउँछौँ। अनि प्रयास हामीले 77वटै जिल्लाको केही न केही बिउहरू यहाँ ल्याएर संरक्षण गरेका छौँ। अनि एउटा हामीले पासपोर्ट तयार हुन्छ, जसरी नेपाल सरकारले हामी विदेश जाँदाखेरि पासपोर्ट दिन्छ, प्रत्येक चिजको यहाँ जे चिज आउँछ प्रत्येकको पासपोर्ट हुन्छ, एउटा फर्मेट छ, त्यो भरेर बिउ र पासपोर्ट, पासपोर्टमा चाहिँ कुन किसानको हो, उसले कहिलेदेखि लगाएको हो, कहिले लगाउने हो, अनि इभन त्यो जियो रिफरेन्स, अल्टिट्युड, लङ्गिट्युड, ल्याटिट्युड सबै हामीले भरेर बिउ र पासपोर्ट ल्याउँछौँ। त्यो ल्याइसकेपछि हाम्रो जिन ब्याङ्क स्ट्यान्डर्ड भन्छौँ हामी, जिन ब्याङ्क स्ट्यान्डर्ड छ, त्यो जिन ब्याङ्क जसले मिट गर्छ। अनि यहाँ हाम्रो संरक्षण गर्ने दुईवटा कक्ष छ, एउटा हामी दीर्घकालीन कक्ष भन्छौँ, अर्को मध्यमकालीन भन्छौँ। दीर्घकालीन भनेको यो -20 छ, त्यहाँ तपाईँले जुम्ली मार्सीको बिउ राख्नुभयो भने 100 वर्षसम्म केही हुँदैन। यसो मतलब के भन्दा कुनै पनि बिउ त्यो दीर्घकालीन कक्षमा राख्नुभयो भने सदाको लागि संरक्षण भयो।